आफूले गरेको गल्ती चाहिँ देख्दै नदेख्ने र अरूलाई सधैँ दोष लगाइरहने भुपेन्द्रका सारा परिवारलाई नै अहिले निकै ठुलो तनाव छ। किनकि विगतमा जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै हेप्न खोज्दा र भुन्टीले लगाएको मुद्दालाई फिर्ता ल्याउनका लागि उसको परिवारलाई टर्चर दिँदा र अपहरण गरेर जङ्गलमा राख्दा भोग्नु परेका सजायहरू अब निकै कठिन हुनेछन्। जब सुकुमायाले उनीहरूलाई रङ्गे हात पक्रिँदै पुलिसको जिम्मा लगाउने प्लान बनाउँदै थिइन्, तब उनीहरूले सोचिसक्नु पर्थ्यो कि जुन कुरा हामीबाट सम्भव छैन र यो कुरा हाम्रै परिवारमा धेरै ठुलो गल्ती कमजोरीहरू भएकै कारण आज हामीरी बुहारीले अर्थात् भुन्टीले डिभोर्स मागिरहेकी हुन्, हामी सुध्रिन आवश्यक छ भन्नु त कता हौ कता, अझ भुन्टी र भुन्टीको परिवारलाई नै दोष दिँदै यिनीहरूले निकै ठुलो षड्यन्त्र रच्दै थिए। तर उनीहरूलाई थाहा थिएन कि अब यसो गर्दै गर्दा कस्ता कस्ता केसहरू लाग्छन् र कति वर्षका लागि हामी जेल जान्छौँ र के हुने हो हाम्रो जिन्दगी भन्ने कुरा यिनीहरूले सम्झिनै सकेका थिएनन्। तर अब यिनीहरूको जिन्दगी भनेको जेलमै सडिने पक्का भइसकेको छ। उता भुपेन्द्र भने पागल झैँ भइसकेका छन्। तर भुपेन्द्रका दाजु भुवनले भने जसरी हुन्छ भुन्टी र तेरो सम्बन्धलाई अब टुङ्गो लगाउनुपर्छ, किनकि योभन्दा धेरै भयो भने अतिबाट अत्याचार हुन सक्छ र उसले पनि आफूले पाउनु पर्ने अंश पाएरै छोड्छिन् र उसलाई नदिएर हुँदैन। आखिर कानुनले यो कुरा मान्दै मान्दैन, किनकि भुन्टी हाम्रै परिवारको एकजना सदस्य हुन् र उसले आफूलाई धेरै टर्चर भएको र पाएको कुरामा गुनासो गर्दै परिवारमा श्रीमानले अर्कै श्रीमती अर्थात् केटी घरमा ल्याएर राखेकै कारण आज डिभोर्स दिइरहेकी छिन् भने सबैभन्दा ठुलो कमजोरी भने भुपेन्द्र तेरो नै छ। त्यही भएर भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिइहाल र सबै कुरा मिलाइहाल भन्दै हुन्छन्। तर भुपेन्द्र भने हेरेको हेरे हुन्छन् आफ्नो दाईको अनुहारमा। दाईले मलाई सपोर्ट गर्नुपर्ने हो, तर भुन्टीको सपोर्टमा किन बोलिरहेको छन् भन्ने कुरा टुङ्गै पार्दैनन्। तर वास्तवमा भुपेन्द्र भने अन्धा भइसकेका छन्, तर भुवनलाई भने यथार्थ कुरो थाहा छ। भोलि कानुनले छोड्दै छोड्दैन, घरमै आएर हातकडी लगाएर लिएर जानुभन्दा अगावै सबै कुरा मिलाइहाल्नु अति उत्तम हुन्छ भन्ने उसको सोच हो। तर यो सोचलाई उँभो उठ्न नदिने र जसरी हुन्छ त्यो भुन्टीलाई अंशै नदिने ठुलो प्लान बनाउँदैछन् अझै पनि भुपेन्द्र भने। तर भुपेन्द्रको अब दाल गल्दैन, किनकि भुपेन्द्रका आधा परिवार त गाउँको चौकीमा थन्किसकेका छन्। अब भुपेन्द्र पनि केही समय यस्तै गर्दै गयो भने ऊ पनि जेलमै थन्किने पक्का र निश्चित भइसकेको छ। सुकुमायाले भुन्टीलाई भनिन्, तिम्रो रुने पालो सकियो, अब रुने पालो यिनीहरूको हो। यिनीहरूले तिमीलाई दिएका ती ठुला ठुला समस्या र यातनाहरूबाट तिमी अब मुक्त हुँदैछौ, तर यिनीहरूलाई दिने यातना र टर्चर भने यस्तो हुनेछ जुन कुराले तिमीलाई बारम्बार सम्झिनेछन्। अब यिनीहरूलाई जेल पुर्याइसकेपछि यिनीहरूको अन्त्येष्टि कानुनले आफै गर्छ र तिमीमाथि र तिम्रो परिवारमाथि अन्याय र अत्याचार गरेको र जङ्गलमा लगेर बाँधेर राखेका यी सारा कुराको एक एक हिसाब हुनेछ। भुन्टी, तिमी नडराइकन नरोइकन बस्दै गर्नु। म केही दिन पछाडि पुनः गाउँबाट सहर फर्किन्छु, तर यहाँनिरका सारा कुराहरू भने मैले ठिक गरिसकेँ भन्दै भुन्टीलाई फोन गरेर सुकुमायाले यथार्थ कुरा बताउँछिन्। र उता भुन्टीका आमा र बाले पनि भुन्टीसँग खुसी हुँदै कुरा गर्छन्। सुकुमाया छोरीले आज हामीलाई यस्तो गरिन्, उस्तो गरिन्, यसरी बचाइन् भन्दै यथार्थ कुरा सुनाउन थालिसकेपछि भुन्टीको खुसीको सीमै रहेन र भुन्टीले भनिरहन्, तपाईँ नभएको भए आज मेरो हरेक कुरामा साथ दिने कोही हुने थिएन, तर तपाईँले साथ दिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको यो गुण म कहिले बिर्सिन सक्दिनँ भन्दै हुन्छन्। र बारम्बार टर्चर दिने भूमिकाको पनि आजकल निकै अप्ठ्यारो स्थिति भइसकेको छ। भुन्टीलाई ऊ बेलामा हेपेका कुराहरू त्यो परिवार सबैले थाहा पाएर भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै उसलाई पनि हेपिरहेका छन्। आफू मस्त मासु चिउरा खाइरहेका छन् भने भूमिकालाई आफूले खाइसकेर छोडेको केही चिजहरू मात्र खान दिँदैछन् र भुन्टीलाई त ऊ बेलामा झन् खानै नदिएर कोठामा गएर सुत्न लगाउँथे।
सारा काम भुन्टीले गर्नु पर्थ्यो, तर खाने बेलामा भने उनीहरूले मात्र खान्थे। तर आजकल त्यस्तै भइरहेको छ भूमिकाको जिन्दगीमाथि। जसरी भूमिकाले विगतमा भुन्टीलाई सताएकी थिए, त्यसरी नै भूमिकालाई पनि सताइरहेका छन्। त्यो सारा देखिसकेपछि र थाहा भइसकेपछि भूमिकालाई पनि लाग्न थाल्यो कि विगतमा मैले भुन्टीलाई यस्तै गरेको थिएँ, त्यसको पाप तुरुन्तै करायो। आखिर मैले किन यति धेरै निर्दयी बनेर त्यो गरेछु? अहिले आफूलाई पर्दा मात्र पो थाहा भयो त वास्तविकता के हो के रहेछ भनेर भन्ने भूमिकाले महसुस गरिसकेकी छे। तर अब यता जसले महसुस गर्नुपर्ने र जसले भुन्टीलाई बुझ्नुपर्ने त्यो मान्छेले नै बुझेको छैन, जो भूपेन्द्र हो। तर भूपेन्द्र अर्कै केटीसँग मस्त खुसी साथ बसिरहेको छ र अब भुन्टीले डिभोर्स दिइसकेपछि उसको हालत के हुन्छ र बिना पैसा बिना सम्पत्तिको मान्छेलाई त्यो जेरी भन्ने केटीले पनि छोडेर पक्कै जान्छ। त्यस पछाडिको भूपेन्द्रको हालत भने सायदै भिखारीको जस्तो नहोला भन्न सकिँदैन। तर भुन्टीले त्यतिकै छोड्दिनन् उसलाई, यति यति माया गर्छिन् कि सायदै भुन्टीले त्यो माया नगरेको हुनु हो भने भूपेन्द्रलाई पहिला नै भुन्टीले डिभोर्स दिइसक्थिन्। भुन्टीलाई फसाउन खोज्दा सारा भूपेन्द्रका परिवार नै फसे। आखिर भुन्टीसँग किन यति धेरै दुश्मनी लिइरहेका छन् यिनीहरूले, उनीहरूलाई आफैलाई पनि राम्रोसँग थाहा छैन। तर उनीहरूले जे जे गरिरहेका छन् उनीहरूलाई नै धेरै जस्तो घाटा उनीहरूलाई नै भइरहेको छ। अहिले भीम र भीमकी आमालाई पुलिस चौकीमा लगेर हालिसकेकी छिन् सुकुमायाले। सधैँ भुन्टीको परिवारलाई दुःख दिने र अहिले त हुँदा हुँदा अपहरण गरेर जङ्गलमा यातनासम्म दिइरहेको रङ्गे हात पक्रेकी सुकुमायाले अहिले उनीहरू दुवैजनालाई सजाय दिनका लागि जेल चलान गरिदिएकी हुन्। जेल चलान भएको खबर सुन्न साथ भूपेन्द्र र भूपेन्द्रका परिवारहरूको भने हरिबिजोग भएको छ। लागेको केस पनि ज्यान मार्ने अभियोग जस्ता विभिन्न ठुला ठुला केसहरू लागेका छन् र अब भुन्टीसँग डिभोर्स दिनुभन्दा अर्को कुनै विकल्प नरहेको र अब भूपेन्द्रले पनि हार मान्नुपर्ने अवस्था आइसकेको छ। किनकि सधैँ भूपेन्द्र आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोच्ने र सधैँ भुन्टीको खेदो मात्र खनिरहने भएकै कारण होला सायद आज भूपेन्द्रको हार भइसकेको छ। भूपेन्द्रको हार हुनु सँगसँगै भुन्टीको जित त भयो, तर भुन्टीलाई खुसी भने अलिकति पनि छैन। किनकि भुन्टी सधैँ भूपेन्द्र र भूपेन्द्रका परिवारलाई अत्यन्तै धेरै माया गर्थिन् र माया गरेकै कारण होला सायद आज भुन्टीलाई निकै ठुला ठुला तनावहरू दिइरहेका थिए। त्यसैको प्रतिफल आज सुकुमाया भुन्टी बनेर त्यो ठाउँमा पुगिसकेपछि भुन्टीको अवतार लिइसकेपछि भुन्टीले पाउनुपर्ने न्याय र साथ भने दह्रो पाएकी छिन्। त्यही भएर आज भूपेन्द्रका परिवार हार्न बाध्य भए। पैसाले जे हुन्छ भन्ने नियत बोकेकाहरूलाई आज सुकुमायाले पैसा भन्दा कानुन माथि छ भन्ने कुराको दह्रो प्रमाण दिइन् र यिनीहरूलाई अहिलेसम्म पनि राम्रोसँग थाहा छैन कि आफू कुन अवस्थामा छु र के भइरहेको छ र हामीले भुन्टीप्रति किन यति धेरै घृणा गरिरहेका छौँ भन्नेसम्म पनि थाहा नपाएकाहरूलाई आज सुकुमायाले उनीहरूको औकात देखाएकी छिन्। अब यिनीहरूले भाइ र आमालाई निकाल्नको लागि मात्र निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ। तर सङ्घर्ष गर्नुभन्दा पहिला भूपेन्द्र आफू सुध्रिएर भुन्टीसँग माफी मागेर आफू कहिले अब गल्ती नगर्ने लिखित केही दिए भने बल्ल मात्र भुन्टीले भूपेन्द्रलाई माफ गर्लिन् र सुकुमायाले पनि। र सुकुमाया पनि चाहदिनन् कि भुन्टी र भूपेन्द्रको डिभोर्स होस् र भुन्टीलाई दुनियाँ समाजले कुरा काटोस् र भुन्टीको अझ जिना हराम होस् भन्न सुकुमाया पनि चाहदिनन्। यो त सिर्फ कस्तो हो भने केही समयको लागि डिभोर्स गरे जस्तो गरेर आफ्नो दाजु र भाउजूको जङ्गलबाट छुटाउन मात्र खोजिरहेकी छिन् सुकुमायाले। उनीहरूले सारा सम्पत्ति उनीहरूको नाममा लिएर भुन्टी र भूपेन्द्रलाई त्यो घरबाट जिरो लात हानेर निकाल्ने ठूलो षड्यन्त्र रच्दै थिए। त्यसको अन्त्य सुकुमायाले गरिन्। भुन्टीको आमा बुवा र जमुना दिदीलाई जङ्गलमा अपहरण गरेर लगेर रुखमा बाँधेर यातना दिँदै गरेका भूपेन्द्र र भूपेन्द्रकी आमालाई आज भुन्टीले रामधुलाई हानेर पुलिसको जिम्मा लगाएकी छिन्। जसरी उनीहरूले गरेको काला करतुतहरू बाहिर निस्किन थाले त्यसरी नै उनीहरूको अब अन्त्य हुने पक्का भइसकेको छ।
ज्यान मार्ने र अपहरण गर्ने मुद्दा लागेका आमा छोरालाई अब कसैले छुटाउन सक्दैन। जबसम्म भुन्टीले उनीहरूलाई छोड्नलाई आदेश दिँदैनन् तबसम्म उनीहरूको जिन्दगी अब जेलमै बित्नेछ, किनकि उनीहरूले निकै ठुलो गलत गरे। भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई सुधार्न खोज्दा उनीहरू आफै फसिसकेका छन्। अब उनीहरूलाई बाहिर निस्किन भने निकै गाह्रो हुने देखिरहेको छ। अझ सुकुमायाले कस्ता कस्ता केस हालेर उनीहरूको अन्त्य गर्ने तयारी भने गरिसकेकी छिन्। उनीहरूले सधैँ भुन्टी र भुन्टीका परिवारलाई सामान्य सोचिरहन्थे, तर वास्तविकता त्यो थिएन। उनीहरूको पछाडि भुन्टी जस्ती, भुन्टीका पछाडि सुकुमाया जस्ती पावरफुल मान्छे पनि छन् भन्ने कुरा उनीहरूले बुझेनन्। तर आज भने अब उनीहरूको अन्त्य हुने पक्का भइसकेपछि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारले भुन्टीसँग माफी माग्दै आफ्नो आमा र भाइलाई छोड्न आदेश मागिरहेका छन्। तर भुन्टीले भने मानिरहेकी छैनन्। जब भुन्टीलाई फोन गर्छन् उनीहरूले छोडिदिनु पर्ने भयो भन्दै, तब सुकुमायाले फोन रिसिभ गरेर जवाफ दिन्छन् र उनीहरूलाई पनि अचम्म लाग्छ, भुन्टी यति धेरै घमण्ड र यति धेरै निर्दयी त थिएनन्, तर कसरी यस्तो भयो, आखिर मैले निकै गल्ती गरेकै रहेछु क्या हो भन्ने भूपेन्द्रलाई पनि महसुस हुन थाल्यो। हुन त भूपेन्द्रले दिएको दुःख र कष्टहरू भने भुन्टीले निकै दह्रो भोगेकी छिन्। त्यो यथार्थ भोगिरहेकी भुन्टीको धेरै चित्त दुखेको छ, मन धेरै दुखेको छ। त्यति हुँदा पनि भुन्टीले सधैँ उनीहरूमाथि कुनै पनि केस नगरी माफी मात्र मागिरहेकी थिइन्। सधैँ उनीहरूको आशा भरोसा र उनीहरूको खुसी मात्र चाहन्थिन्। तर खुसी चाहँदा चाहँदै पनि उनीहरूले सधैँ भुन्टीलाई नराम्रो गर्ने र उनीहरूले भुन्टीकै विषयमा खेदो खन्ने र भुन्टीलाई नै यातना दिने भइसकेपछि भुन्टी निकै कठोर बनिसकेकी हुन्। अब भुन्टीले उनीहरूलाई कहिले माफ गर्नेवाला छैनन् र उनीहरूबाट डिभोर्स गरे पनि भुन्टीले मास्टरसँग बिहे गर्दिनन्, किनकि भुन्टी भने आफूसँग भएको सम्पत्तिलाई केही दिनपछि पुनः भूपेन्द्रको नाममा फिर्ता गर्ने प्लानमा छिन्। किनकि भूपेन्द्रकै नाममा भयो सारा सम्पत्ति भने सारा सम्पत्ति दाजु र भाउजूले आफ्नो नाममा लगेर जाँदैछन् भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा भइसकेको थियो। त्यही भएर पनि भुन्टीले यथार्थ कुरा गर्नुभन्दा अगाडि नै डिभोर्स गरेपछि आधी सम्पत्ति मेरो नाममा आइसकेपछि उनीहरूले केही गर्न सक्दैनन् भन्ने भुन्टीलाई पहिल्यै लागिसकेको थियो। त्यही भएर भूपेन्द्रलाई जोगाउन र भूपेन्द्रको परिवारलाई, भूपेन्द्रको दाजु र भाउजूदेखि भूपेन्द्रलाई अंशविहीन बनाउनका लागि बाट बचाउनका लागि भुन्टीले यत्रो सङ्घर्ष गरिरहेकी छिन्। तर भूपेन्द्रले यो कुरा कहिले बुझेन। भूपेन्द्रलाई थपियो अर्को तनाव। आमा र भाइले भुन्टीका परिवारलाई अपहरण गरेर जङ्गलमा राखेको कुरा सुकुमायाले थाहा पाएपछि सुकुमायाले पुलिस बोलाएर उनीहरूलाई रामधुलाई कुटेर जेल चलान गरिदिएपछि भूपेन्द्र र भूपेन्द्रका परिवारको भने जिना हराम भएको छ। उनीहरूले जसरी भुन्टीलाई चुपचाप डिभोर्स दिएर सारा सम्पत्तिको आधा दिएर सबै कुरा सिद्ध्याएको भए आज यो दिन भोग्नु पर्ने थिएन होला बालकुमारी र भीमले। र भीम अहिले आफ्नी आमासँग सँगै जेलमा बसिरहेका छन् भने यता भुन्टी भने आफू नै जसरी हुन्छ आफ्नो डिभोर्स लिने र उनीहरूसँग सदाको लागि सम्बन्ध सिद्ध्याउने प्लानमा छिन्। तर यो कुरा कति सम्भव हुन्छ या हुँदैन भन्ने कुरा भने अझै पनि भूपेन्द्र मानिरहेका छैनन्। डिभोर्स गर्न र सम्पत्ति दिनका लागि भने त्यसै डिभोर्स गरिदिए हुन्थ्यो भने झैँ गर्ने यी भूपेन्द्रको भने अब भूपेन्द्रले भने त्यति सजिलै छुटकारा पाउलान् भन्ने लाग्दैन, किनकि भूपेन्द्रको सारा केस लड्नका लागि निकै राम्रो वकिल हायर गरिएको छ र भूपेन्द्रलाई जसरी हुन्छ भुन्टीको नाममा आधा सम्पत्ति दिने र डिभोर्स पनि गर्ने प्लानमा सुकुमायाले खेलेको ठुलो खेलभित्र भने अब भूपेन्द्रका परिवारै पसिसकेका छन्। त्यसमाथि पनि यता भुन्टीसँग सहजै छुटकारा लिन त कता कता उल्टै भुन्टीका परिवारलाई टर्चर दिएर भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउन खोज्नेहरूको उता उठीबास भएको छ। जसरी यिनीहरूले भुन्टीलाई हेप्थे र भुन्टीको अन्त्य गर्न खोजिरहेका थिए र भुन्टीलाई उनीहरूबाट टाढा बनाउँदा पनि एक रुपियाँ खर्च गर्न मानिरहेका थिएनन्, तर उनीहरूकै आज अन्त्य हुने निश्चित भइसकेपछि अब भने केही डर पैदा भइसकेको छ। बुढेसकालमा जेल बस्नु पर्यो बालकुमारीले भन्ने पनि उनीहरूलाई लागिरहेको छ। जसरी भुन्टीलाई उनीहरूले चाँडै घरबाट निकालिदिएको भए आज यस्तो हुने थिएन र भुन्टीले मागेका सारा कुराहरू पुरा गरेको भए यस्तो हुने थिएन। तर उनीहरू त आफूलाई निकै ठुलो र मै हुँ पावरफुल र पैसावाल भन्ने मान्छेहरू हुन् र उनीहरूको अन्त्य हुन निश्चित थियो। त्यही भएर पनि होला सायद सुकुमायाले भुन्टीको निकै ठुलो सपोर्ट गरिरहेकी छिन् र यिनीहरूको अब अन्त्य भने धेरै छैन। अब यिनीहरूले जबसम्म भुन्टीलाई अंशभण्डा गरेर दिँदैनन् तबसम्म यिनीहरूको जिन्दगी निकै खराब भने पक्कै छ। किनभने सुकुमायाले त्यतिकै छोड्नेवाला भने छैनन्। जसरी आफ्नो मित आमा र बुवालाई जसरी जङ्गलमा दुःख दिएका छन् त्यसरी नै दुःख दिँदै चौकीमा पुगेका तिनीहरूको भने भुन्टी सुकुमायाले त्यति चाँडै छोड्न भने नमानेकी भएर नै होला सायद निकै ठुलो केस लागिसकेको छ तिनीहरूलाई। अब कसरी हुन्छ, उनीहरू निस्किने प्लानमा छन् भने भुपेन्द्रका दाजु र भुपेन्द्र भने तनावमा छन्। भुन्टीका बा आमालाई जङ्गलमा अपहरण गरेर बाँधेर उनीहरूलाई यातना दिएपछि उनीहरूले फोन गरेर भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँछन् भन्ने ठुलो आश बोकेर गाउँ पुगेर भुन्टीका परिवारलाई अपहरण गर्ने भुपेन्द्रका आमा र भाइलाई भने अहिले सुकुमायाले पुलिसको जिम्मा लगाएकी छिन्। जसरी उनीहरूले गरेका ठुला ठुला अपराधमाथि अझ ढाकछोप गर्दै भुन्टीका परिवारलाई दुःख दिन खोजेको यो झन ठुलो अपराध हो। उनीहरूलाई अब कसैले पनि बचाउन सक्दैन भन्ने कुरामा पुष्टि भइसकेको छ। अब उनीहरूले जति पनि दुःख दिएका थिए र भुन्टीलाई यातना दिएका थिए त्यति नै अब उनीहरूले पनि यातना पाइसकेपछि बल्ल मात्र महसुस गर्नेछन् कुन बेला हामी कहाँ के गर्दै थियौँ र कति गल्ती भयो भन्ने कुराको। तर यिनीहरूमा मानवता भने छैन। तर मानवता नै नभएका र सबै कुरा गुमाइसकेकाहरूलाई कसरी महसुस हुन्थ्यो होला र। तर पनि अब सुकुमायाले त्यति सजिलै यिनीहरूलाई छोड्छिन् जस्तो भने मलाई लाग्दैन। बाटोमा वकिललाई फोन गर्दै भुन्टी र भूपेन्द्रको केस बारेमा सम्झाउँदै घर फर्किँदै गरेकी सुकुमायालाई एक्कासी भुन्टीको मोबाइलमा कल आउँछ। धन्न त्यो मोबाइल भुन्टीको मोबाइल सुकुमायाकै खल्तीमा रहेछ, नत्र सुकुमायाको खल्तीमा नभएर मोबाइल त्यो भुन्टीकै साथमा भइदिएको भए सायद भुन्टीले मान्थिन् पनि होला। तर भुन्टीले नबोकेर त्यो फोन सुकुमायाको साथमा भइसकेपछि सुकुमायाले दिएको जवाब सुन्न साथ उनीहरू निकै खुसी हुँदै थिए। भुन्टीलाई जसरी हामीले केस गरेका छौँ त्यसरी नै फिर्ता लिन्छौँ, मेरा आमा र बुवालाई केही नगरिदिनु र कहाँ राखेको छ भन्दै लोकेसन सबै पत्ता लगाइसकेकी सुकुमायाले एक्कासी फोन काटिँदा ठ्याक्कै उनीहरूको पछाडि पुगेर एक्कासी प्रहार गरी पुलिसलाई खबर गरिसकेकी रहेछिन्। र उनीहरू दुईजना आफ्नो छोरा र सम्पत्ति जोगाउन भनेर भुपेन्द्रका भुन्टीका परिवारलाई यातना दिन गएका थिए, तर उनीहरू नै आफै जालमा परे। जसरी एकातिर मुद्दा लागिरहेको छ, अर्कोतिर सारा सम्पत्ति छानबिनको कुरा हुन थालिसकेको छ र जहाँ जति छ जस जसको जता जता छ त्यो सबै एकमुष्ट बनाएर भूपेन्द्रको नाममा जति पनि आउँछ त्यसको आधा हिस्सा भुन्टीको नाममा जानेछ भन्दै खोजिरहेका छन् वकिल र नापी शाखाबाट आएका मान्छेहरू। तर यता भुन्टीलाई भने अतो पतो केही छैन र के हुँदैछ भन्ने सम्म पनि थाहा छैन। र उता मास्टर भने भुन्टीसँगको विवाह भएको सपना देख्न थालिसकेका छन्। वास्तविकता के हो र कसरी यो के भइरहेको छ भन्ने कुरा बुझ्न नसकिकन भुन्टीलाई यति धेरै माया गरेकै भरमा कल्पनामै बेहुली बनाएर सिन्दुर लगाएका सम्म सपना देखिरहेका छन्। तर अब सुकुमायाले गरेका हरेक कदमहरू राम्रा र निष्पक्ष हुनेछन् भन्ने सबैलाई थाहा छ। र अब भूपेन्द्रको आमा र भूपेन्द्रका भाइ भीम भने सिधै पुलिस चौकी जाँदैछन्, किनकि उनीहरूले गरेको गल्ती सानो गल्ती थिएन। आखिर अब भूपेन्द्रका परिवार पनि गलिसकेका छन्। जसरी हुन्छ भुन्टीलाई डिभोर्स दिएर अंश दिने तयारी गर्न थाले, तर भूपेन्द्र र भूपेन्द्रकी आमा र भाइ भने मानिरहेका छैनन्। अझ भुन्टीको परिवारलाई जङ्गलमा अपहरण शैलीमा लगेर बाँधेर यातना दिइरहेका छन्, तर सुकुमायाले भने उनीहरूको अन्त्य गरेकी छिन्। जसरी उनीहरूले सुकुमायालाई चिनेका थिए त्यसरी नै सुकुमाया त्यो ठाउँसम्म पुगेर सुकुमायाले उनीहरूलाई पछाडिबाट प्रहार गरेर भुइँमा ढालिसकेपछि बल्ल मात्र उनीहरूले यिनीहरूको पछाडि सुकुमाया पनि छे भन्ने कुरा बल्ल बुझे।
र सुकुमायालाई देखिसकेपछि यिनीहरूलाई निकै डर भने लागिरहेको छ। र उता सहरमा भने भूपेन्द्र डिभोर्स दिन मानिरहेका छैनन्। मैले डिभोर्स दिएँ र आधा अंश भुन्टीलाई दिएँ भने आधा अंश भुन्टीले लान्छे र आधा अंश दाजु भाउजूले। त्यति भइसकेपछि त यहाँ म त सकिहाल्छु नि, अर्थात् म बिग्रिहाल्छु नि भन्दै हुन्छन् भने उता जेरी भने म तपाईँलाई यो सहरको सबैभन्दा ठुलो बिजनेसम्यान बनाउने मेरो जिम्मा हो, तपाईँ ढुक्क हुनुहोस् र मेरो परिवार पनि बिजनेसम्यान नै छन्। तपाईँ यो सारा सम्पत्ति गयो भन्दैमा नडराउनुहोस्, तपाईँको पछाडि अर्थात् तपाईँसँग म छु भन्दै हुन्छ। तर उसले भने जस्तो सजिलो किन हुन्थ्यो र? उसैका परिवारले पनि उसलाई भूपेन्द्रलाई अर्थात् स्वीकारेकै छैनन् भने अब भूपेन्द्रले के गर्छन्? भूपेन्द्रको निकै ठुलो समस्या हुने भने पक्का भइसकेको छ। भूपेन्द्र तर अझै पनि घमण्ड गरिरहेका छन्। आफू भुन्टीलाई अंशै नदिने, वकिल पनि सुकुमायाकै पक्षमा बोलिरहेको छ, अर्थात् भुन्टीकै पक्षमा। र उता गाउँमा भएकी बहिनी भूमिकालाई कस्तो छ भन्ने कुरासम्म पनि सोध्न नभ्याइकन भुन्टीको पछि लागेकाहरूले उसकी छोरी अर्थात् भूमिकाको के हाल छ भन्ने कुरा बुझ्नसम्म पाएनन्। र उता भूमिकालाई भने खाना नदी नदी काममा जसरी भुन्टीलाई विगतमा लगाइन्थ्यो त्यसरी नै उसलाई पनि लगाइराखिएको र भूमिकाले पनि सम्झिरहेकी छे, जुन बेला मैले आफ्नै भाउजूमाथि दुर्व्यवहार गरेको थियो त्यस्तै तरिकाले आफ्नै जिन्दगीमाथि फर्किसक्दा अब म कसरी बाँच्न सक्छु र, अर्थात् मैले गरेका यो बेलाको कर्मको फल यही बेला मैले पाउँछु भन्ने सोचेको पनि थिइनँ। म त धेरै माया पाउँछु र धेरै कुराहरू सिक्न सक्छु र अस्ट्रेलिया जान पाउँछु भन्ने आशमा बिहे गरेको थिएँ, तर यहाँ त उल्टो भयो। जे सोचेको त्योभन्दा किन अलग भइरहेको छ भन्ने कुरा उसले बुझेकै छैन। र भूपेन्द्रका बाले पनि घरमा एक्कासी नापी शाखाबाट अदालतबाट खटिएका एक कर्मचारी घरमा पुग्छन् र उनले तपाईँको सारा सम्पत्तिको विवरण बताउनुहोस् र म नापजाप गरेर यहाँबाट लिएर जान्छु भन्दा भुन्टीलाई फोन गर्छन्। तर भुन्टीलाई फोन गर्दा भुन्टीको फोन लाग्दैन। भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन हान्छन्। टोकलेले पनि यो त्यस्तै कुरा गर्छन्। त्यसपछि भूपेन्द्रका बा पनि हुन्छ नानी, हामीले जसरी हुन्छ भुन्टीलाई न्याय दिलाएरै छोड्नुपर्छ भन्ने जस्ता कुरा गर्न थाल्छन्। र उता भीम र भीमकी आमा भने निकै ठुलो स्वरमा भुन्टीका परिवारलाई अपहरण गरेर जङ्गल पुर्याएका छन् र त्यहाँ जसरी हुन्छ भुन्टीसँग अंश मुद्दा फिर्ता ल्याउने निकै ठुलो प्रयास गर्दैछन्। त्यति नै बेला सुकुमाया पुगेर सुकुमायाले पछाडिबाट उनीहरूलाई प्रहार गरी भुइँमा ढालिदिइसकेपछि बल्ल उनीहरूको होस खुलेको छ। भुन्टीलाई भूपेन्द्रले त्यति सजिलै डिभोर्स दिन त पक्का पनि मानिरहेका थिएनन् र मान्दैनन् होला। अब भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्छ र मास्टरसँग बिहे हुन्छ भनेर मास्टर पर्खिरहेका छन्, सपना देखिरहेका छन् मास्टरले। तर भुन्टीले मास्टरसँग बिहे गर्न मान्लिन् या नमान्लिन् त्यो भने थाहा छैन। तर मास्टर भने आफ्नो दाई अर्थात् टोकलेलाई फकाएर भुन्टी र मास्टरको बिहे हुने पक्का गरिसकेर ऊ आफू ढुक्क छन्, सपनासम्म देखिसकेका छन् र कल्पना गरिसकेका छन् यसरी बिहे हुन्छ भनेर। तर यता भूपेन्द्रले भने अंश दिएर भने म डिभोर्स गर्दिनँ भन्ने कुरामा एकदम अडान राखेर बसेका छन्। तर उनीहरू बिचको त्यो सम्बन्ध यति साह्रो बिग्रिसकेको छ कि जुन सुधार्न खोजे पनि भूपेन्द्रले अब सुधार्न सक्दैनन्, किनकि भुन्टीलाई दिनु नदिनु दुःख दिइसकेका छन् र ऊप्रतिका विभिन्न खालका प्रमाणहरू पनि भुन्टीको मोबाइलमा अलरेडी क्याप्चर भइसकेका छन्। अब उसले कसै गरे पनि भुन्टीबाट छुटकारा पाउन र कानुनबाट भाग्न खोज्दा सक्दैनन् भूपेन्द्रले। अब जसरी हुन्छ भूपेन्द्रको अन्त्य भने पक्कै हुनेछ, तर भूपेन्द्रलाई निकै गाह्रो हुनेछ। जसरी असल र इमान्दार श्रीमतीका लागि उसले अरू कुनै केटी ल्याएर उसैको अगाडि रङ रौलिया मनाउँदै बस्दाखेरि त्यो भुन्टीलाई अर्थात् उसकी श्रीमतीलाई कस्तो भयो होला भन्ने कुराको महसुससम्म नगर्ने ती भूपेन्द्रलाई छोड्नु नै उचित हुन्छ। तर जसो तसो भुन्टीले अब उनीहरूलाई छोड्ने निर्णय त गरिसकेकी छिन्, तर अब भुन्टीले पाएको अंश अर्थात् भूपेन्द्रको आधा अंश नै भूपेन्द्रको लागि जिन्दगीभरिको सहारा हुनेछ भन्ने कुरा भूपेन्द्रले कहिले बुझेका छैनन्। भूपेन्द्रका सारा सम्पत्ति भने श्रिया र भुवनले आफ्नै नाममा पार्न निकै दाउ कसिरहेका छन्।
किनकि उनीहरूले नै कमाएर पठाएको पैसाबाट किनिएको सारा सम्पत्ति हो त्यो। त्यही भएर भूपेन्द्रको नाममा भएको जति सबै उनीहरूकै नाममा लैजाने निकै ठुलो प्लान बनाउँदा बनाउँदै भुन्टीले अर्थात् सुकुमायाले रोक्का गरिदिएपछि सारा सम्पत्ति रोक्का भएको छ। जबसम्म भुन्टीको र भूपेन्द्रको डिभोर्स हुँदैन र आधा सम्पत्ति भुन्टीको नाममा आउँदैन तबसम्म भुवन र श्रेयाले केही गर्न पाउँदैनन् भन्ने कुरा भुन्टीलाई भन्दा पनि सुकुमायालाई राम्रोसँग थाहा थियो। त्यही भएर सुकुमायाले डिभोर्सको नाटक गरेर भूपेन्द्रको जिन्दगी सवारिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रले कहिले बुझ्दैन, किनकि अब डिभोर्स भएपछि पनि भुन्टीले अरूसँग बिहे गर्दिनन्, किनकि त्यो सम्पत्ति जोगाउनको लागि मात्र डिभोर्सको नाटक गरिरहेकी छिन् भन्ने कुरा उनीहरूले बुझेकै छैनन्। तर जब भूपेन्द्रलाई यथार्थ कुरा थाहा हुन्छ त्यस पछाडि बल्ल मात्रै भूपेन्द्रले वास्तविकता बुझ्नेछ र भुन्टीप्रतिको माया अरू पलाउनेछ र भुन्टीलाई सम्मान गर्नेछ। के साँच्चीकै भुन्टी र मास्टरको बिहे भएकै होला त? कतै मास्टरले देखेको सपना त होइन यो? भुन्टीले आफ्नो श्रीमानसँगको डिभोर्सै गरिसकेको छैन, तर उता बिहे भइसकेको देख्न थालिएको छ। तर वास्तवमा भने यो सारा बिहे नभएर मास्टरले आफूले सपना देखेको र आफूले कल्पना गरेको कुराहरू हुन सक्छ। र उता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रसँगको डिभोर्सका कुराहरूलाई अगाडि बढाइरहेकी छिन्। जबसम्म भूपेन्द्रले अब डिभोर्स दिँदैनन् तबसम्म भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि बिग्रिसकेपछि अब उनीहरू एक अर्कामा छुट्न बाध्य बन्दैछन् र भूपेन्द्रले आफ्नो श्रीमती छोड्न चाहेका छन् भने तर सम्पत्ति दिन चाहेका छैनन्। तर भुन्टी भने आफ्नो श्रीमानलाई छोड्नु सँगसँगै उसले दिएको यातना र उसले मानसिक टर्चर दिएका ती सारा कुरालाई भुल्न नसकेपछि आधा सम्पत्तिको हकदार म पनि हुँ र तँलाई पनि म त्यत्तिकै गरी खान दिँदिनँ, तँलाई पनि म धेरै कुरामा तनाव दिएर मात्र तँसँगको डिभोर्स लिन्छु भनिसकेपछि उनीहरू बिचमा मनमुटाव पुनः पनि भइसकेको छ। तर भुन्टीले अझै पनि आफ्नो अडान छोडेकी छैनन् भने अब भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई भने निकै ठुलो धक्का लाग्नेछ। तर भुवन भने निकै समझदार रहेछन्। आफ्नी बुहारीले अब केही गर्दा पनि भूपेन्द्रसँग बस्न सक्दिनँ भनिसकेपछि अब जसरी हुन्छ अंश दिएर डिभोर्स गर्नु नै सबैभन्दा ठुलो उपलब्धि देखेपछि अब यो झगडालाई यहीँ अन्त्य गर्नुपर्छ र उसकै आफ्नै श्रीमतीलाई श्रेयालाई धरी पनि अब यो डिभोर्स भइन्जेलसम्म र भुन्टीलाई दिनुपर्ने अंश दिन्जेलसम्म तिमीले केही पनि नबोल्नु र मलाई साथ दिइरहनु, अब वास्तविकता के हुन्छ तिमीले थाहा पाउनेछौ भन्दै भनेपछि श्रेया पनि चुप लागेकी छिन्। तर उता जेरी भने भुन्टीसँग लडाइँ गर्दै गेटसम्म पुगेकी थिइन्। जसरी हुन्छ अब सारा सम्पत्ति नलिकन डिभोर्स गर, नत्र तैँले लगेका ती केसहरू फिर्ता गर र बिना अंश तैँले डिभोर्स दिए भन्दै निकै धेरै कुरा गर्दै थिइन्। तर त्यो सबै कुरा सुनिसकेकी भुन्टीले भने मेरै श्रीमान खोज्ने र मेरै घरमा आएर बस्ने अनि तैँले भनेको मैले मान्नुपर्ने, तैँले जे भनौ त्यही बोक्छु, तँलाई म कसो कसो पर भने गोलीसम्म पनि ठोक्छु भन्दै सुकुमायाले भनिसकेपछि अर्थात् भुन्टी बनेर गएकी सुकुमायाले भनिसकेपछि उसको पनि होस उड्यो। निकै झापट र धक्का मुक्की भइसकेपछि भुन्टीले निकै खतरनाक एभिडेन्सहरू लिएर आइन्, अर्थात् अदालतमा चाहिने जति पनि प्रमाणहरू छन् त्यो भित्रमा निकै महत्त्वपूर्ण प्रमाण फेला पारेकी छिन्। अब त्यही प्रमाणले निकै ठुलो असर पार्नेछ भुपेन्द्र र भूपेन्द्रका परिवारलाई। त्यही भएर उनीहरूले चुपचाप भुन्टीलाई डिभोर्स दिए सँगसँगै आदि अंशमा साइन गर्न बाध्य हुनेछन्।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्धलाई भुपेन्द्रले नजिकबाट कहिल्यै हेरेनन्। सधैँ भुन्टीलाई दासी सम्झिरहे, तर भुन्टी को हुन् भन्ने कुरा वास्तविक बुझ्न नसक्ने भूपेन्द्रले अरू केटीसँग लागेर भुन्टीलाई सधैँ दुःखै मात्र दिइरहे। तर अरू केटीहरू भने भूपेन्द्रको सम्पत्तिसँग लट्ठ परिरहेका छन् भने भुन्टी भने आफू र आफ्नो सारा परिवारलाई खुसी राख्न जुनसुकै कुरा त्याग्नसम्म पनि तयार। तर भूपेन्द्रले कहिले यो कुरा बुझेनन् कि भुन्टी जतिको इमान्दार र असल श्रीमती सायदै अरू कोही हुँदैनन् भन्ने कुरा उसले नबुझ्दा आज भूपेन्द्रलाई ठूलो धक्का भने लागेको छ। जति नै माया गरे पनि, जति नै सम्झाए पनि अरू केटीहरूले भुपेन्द्रको सारा सम्पत्तिसँग खेल्न मात्र खोजिरहेका छन् भन्ने कुरा उसले कहिले बुझेनन्। तर यता भुन्टी भने सधैँ भुपेन्द्रलाई माया नै गरिरहन्, तर सधैँ भुन्टीको माया सहन पचाउन नसक्ने भुपेन्द्रले भुन्टीलाई नराम्रै मात्र सोचिरहे। तर आज बल्ल भुन्टीले अरू कसैसँग बिहे गर्ने प्लान बनाइसकेपछि र भुपेन्द्रलाई डिभोर्स दिने प्लान बनाइसकेपछि बल्ल मात्र भुपेन्द्रले थाहा पाउँदैछन् कि वास्तविक माया के हो र कति माया पाएको थिएँ र म कुन अवस्थामा थिएँ र कसरी मलाई भुन्टीले मान्छे बनाइन् र अहिले म यो अवस्थामा छु भन्ने कुरा बल्ल महसुस गरिरहेका छन्। वास्तविक कुरा बुझ्नु अघि नै भुपेन्द्रले यो कुरा मानिदिएको भएर भुन्टीको कदर गर्न सिकेको भए आज यो अवस्थामा आउनु पर्ने थिएन। जब सबै कुरा बितिसक्छ तब मात्र भुपेन्द्रले आफू सुध्रिएको महसुस र आफूले गलत गर्दैछु भन्ने कुराको महसुस हुन थाल्छ, तब भुन्टीको मन पहिला नै धेरै भाँचिसकेको हुन्छ र भुन्टीले कहिले पनि भुपेन्द्रलाई अब जति नै बहाना बनाए पनि भुपेन्द्रलाई विश्वास गर्नै छोडिसकेकी हुन्छिन्। यथार्थ कुरा त यो हो कि भुपेन्द्रमाथिको विश्वास र माया प्रेम भनेको भुन्टीले यति गर्छिन्, सायदै त्यो भुपेन्द्रले कहिले सम्झिनेवाला छैनन्। तर जसरी भुन्टीले देखाएका ती बाटोहरू र भुन्टीले गरेका ती मायाहरू र भुन्टीले गरेका ती सम्मान पाउनका लागि भुपेन्द्रले अब अर्को जन्म लिनुपर्छ, किनकि भुपेन्द्रमाथि कति विश्वास र कति आस्था राख्थिन् भुन्टीले र सधैँ उसैको खुसीका लागि हरेक कुरा गर्न तयार थिइन्। परिवारले जुनसुकै तरिकाले हेप्ता पनि कहिले आफ्नो श्रीमानलाई केही कुरा बताइनन्, आफू आफैले सहँदै हिँडिरहेकी थिइन्। त्यति धेरै त्याग गरिसकेकी श्रीमतीलाई एक्कासी भुपेन्द्रले आफ्नो गर्लफ्रेन्ड घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि सँगै अङ्गालो मारेर हिँड्न थालिसकेपछि कहाँ भुन्टीको पनि मन मान्थ्यो र। त्यही भएर अतिबाट अत्याचार भएपछि भुन्टीले पनि सहन नसकेर डिभोर्सको कुरा उठाइसकेपछि भुपेन्द्र र भुपेन्द्रका परिवारको होस भने उडेको छ। तर अब भुन्टी र भुपेन्द्रको डिभोर्स हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ।